ओए, त आजभोलि कता? कन्ट्याक्ट सन्ट्याक्ट छैन, बेपत्ता भइसक्यो क्या?
होइन यार, अलिकति काममा बिजी थिएँ।
ल ल, ठिक छ। कामसाम पर्यो भने साथीलाई भुल्छस्, केही पर्यो भने मलाई सम्झी।
के भयो अनौठो चाह जाग्यो नि, बैसमा यौवनको आगो लाग्यो नि। नमस्ते। बस।
ओए।
बस्यौ?
त आज दिनभरि कहाँ गएको थिइस्?
ओइ ओइ, चुप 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 चुप।
गयो नि डान्समा ढिक्जु ढिक्जु गर्न। ए साहुजी, बियर दुईटा।
खा, खा, खा।
मार्छन् आज।
चियर्स।
सोनाम, खाना चिसो भयो भन्ने होइन है। हेर सोनाम, तेरो बाबुआमा जे भने पनि मै हुँ। मैले दुःख सुख गरेर आज तँलाई यो स्टेजसम्म पुर्याएँ। अब त तेरो विदेशको पढाइ पनि सकियो। अब तैँले स्वदेशमै बसेर आफ्नो बिजनेस सम्हाल्नुपर्छ।
हो अङ्कल, तपाईँले मलाई मेरो ड्याडी मम्मीले दिने माया दिएर राख्नुभयो। तपाईँकै गाइडलाइन्सले म यहाँसम्म आइपुगेँ। अब म बिजनेसमा इन्भल्भ हुन चाहन्छु।
हो बाबु, तँ जस्तो युवाहरू विदेशमा अड्किनु हुँदैन। तैँले विदेशमा सिकेको टेक्नोलोजी स्वदेशको बिजनेसमा युज गरेर आफ्नो देशको बिजनेसको प्रभाव बढाउनु पर्छ नि। आफ्नो देशप्रतिको जिम्मेवारी पनि त वहन गर्नु पर्यो नि, होइन?
हो अङ्कल।
अनि बाबु, तैँले अब बिहे पनि गर्नुपर्छ। तेरो बिहेको लागि मैले राजकुमारी हेरिसकेको छु।
बिहे? मैले त यसको बारेमा सोचेकै छैन।
होइन बाबु, अब तँ म्याच्योर भइसकिस्। अनि हाम्रो घरमा लक्ष्मीको पनि त खाँचो छ। तँ र म बिजनेसमा बिजी भएपछि घर व्यवहार पनि त सम्हाल्नुपर्छ नि।
ठिक छ अङ्कल, तपाईँ भन्नुहुन्छ भने म यसमा नाइ भन्दिनँ।
त्यसो भए भोलि तेरी हुनेवाली राजकुमारीको हात माग्न हामी उसको घरमा जानुपर्छ।
हेलो, कहाँ छौ तिमी? आऊ न। प्लिज, नाइ नभन न। आऊ यार, कस्तो टेन्सन नगर न। ह्या, त्यस्तो नभन न। तिमी त आउनै पर्छ नि। यस्तो नभन न, आऊ न, आऊ। प्लिज, नाइ नभन ल। आऊ न। ल, आऊ न। प्लिज। आऊ न, आऊ। हाई।
हाई।
के छ?
ठिकै छ।
किन ढिलो आयौ?
त्यहाँ एउटा साथी थियो, गफ गर्दा गर्दा ढिलो भयो क्या।
उसै साथी?
आइज न, बस यार। अँ, मेरो साथी हो क्या यो। आइज न भने। आइज न, आइज। आइज न भने यार।
घन्टा खान उभिरहेको, आइज न भने यार। आमामा, क्या क्युट भएर बस्यो यार तिमी। आमा, अनि वाह, कान्छीहरू पनि आज त क्या च्वाक भएर बसेर रहेछन् यार। आमा, ल ल ठिक छ। ए सुन त, आज मैले तिमीहरूको लागि पनि एउटा कस्टमर ल्याइदिएछु नि। कान्छी, क्या क्युट छ यार तिमी। आदि, तँ एकछिन बस्दै गर होइन, म ड्रेस चेन्ज गरेर आउँछु ल है। ल जा हिँड।
के पिउनुहुन्छ?
चिया।
दुध मिक्स या फिक्का? अरू के चाहनुहुन्छ? यहाँ सब थोक पाइन्छ।
Please, no thanks.
Please darling, यस्तो ठाउँमा आएपछि केही नलिई त जानै मिल्दैन।
अलि पर बस न, अलि पर।
प्लिज डार्लिङ, आऊ न, मेरो मनमा बस।
किन डराएको? यस्तो ठाउँमा कहिले आएको छैन?
मलाई यस्तो ठाउँमा बानी पार्न मन छैन। रिजन, रिजन, रिजन!
के भयो? किन आत्तिरह यार त? ए दिदी, हाम्रो हिसाब किताब पछि आउँदा मिलाउँछु है म।
ल ल, हुन्छ।
तँ पनि यार त्यसै आत्तिन्छ यार। ए तँ पनि यार आदि, कस्तो मजा भइरहेको थियो, बिचैमा आएर र्याक गरिदिस् यार। मासाला, के थाहा तँलाई?
मलाई के थाहा नै?
तँ पागल जस्तोलाई के थाहा हुन्छ?
तँ पागल।
ए यस्तो रमाइलो ठाउँमा पो आउने हो यार, तैँले कुरै बुझ्दैनस्।
त कस्तो ठाउँमा ल्याउँछस् यार, झन्डै ज्यान गएको।
घन्टा जान्छ ज्यान मुला। यो त मेरो अड्डा नै हो नि यार। आफ्नो त जिएफसिएफ कोही छैन, अति भएला आइन्छ, एक दुई महिनालाई पुर्याएर गइन्छ यार।
हेर रिजन, त यस्तो काममा लाग्छस् भने म तेरो पछि लाग्दिनँ।
ल, मनले मान्दैन, आखिर चाहिहाल्छ। भइगयो, छोड्दे यार, घर पनि आइसकेछ, जाउँ।
हँ?
ए, बाबु नि आइपुगेछ। ल आऊ आऊ।
तँ यहाँ बस्दै गर है, म माथि गएर कपडा चेन्ज गरेर आउँछु ल।
बाबु, के पिउनुहुन्छ? चिया पिउनुहुन्छ?
म चिया कहिले पनि पिउँदिनँ।
त्यसो भनेर कहाँ हुन्छ र? घरमा आइसकेपछि खाली मुख त जानै पाइन्न नि। म चिया लिएर आउँछु, एकछिन बस्दै गर्नुस् है।
यो रिजनले मलाई कस्तो ठाउँमा ल्याउँछ यार, कहाँ ल्याउँछ, कस्तो ठाउँमा ल्याउँछ, केही थाहा छैन यार। कस्तो फसायो यार यसले। त्यो कहाँ छ होला अहिले? रिजन! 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 ए रिजन! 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 कहाँ गएछ यार यो? ए रिजन!
रिजन, ए Reason,
Who are you?
Please, I am sorry, मलाई बुझ्ने प्रयास गर न।
Nonsense idiot! अर्काको रुममा How dare you?
I am sorry, म त्यस्तो मान्छे होइन,
Huh? Nonsense idiot!
मलाई बुझ्ने प्रयास गर न,
तँलाई How dare you? Huh? तँलाई मैले जानेछु, पक्न।
मेरो कुरा सुन न, म त्यस्तो मान्छे होइन,
तँलाई पक्न मैले दादालाई भनिदिन्छु।
म त्यस्तो मान्छे होइन।
दादा, दादा, ननसेन्स।
के भयो के भयो?
दादा, दादा, हेरेछ न यो को?
चुप लाग्दो।
ल ल आउनुहोस् बाबु, चिया खाउँ।
आदि चिया खाउने।
ल हुन्छ, thank you mummy, म जान्छु।
हुन्छ नि त बाबु, फेरि फेरि पनि आउँदै गर्नुहोस् है।
ओके रिजन, म गएँ।
आउँदै गरेस्।
Thank you भाउजू।
Thank you.
हेर प्रताप, कुनै जमानामा त र म बिजनेस पार्टनर थियौँ, तर आज हामी एउटै घरको परिवार बन्दैछौँ। त खुसी त छ छैन?
म खुसी भएर के गर्नु त? सोनुम बाबुले केटी हेर्नु पर्यो, केटी मन पराउनु पर्यो। तेरो र मेरो खुसी त बाँटिहाल्छौ नि, त किन चिन्ता गर्छस्, होइन र?
त्यसो भए पहिला हाम्री हुनेवाली बुहारीलाई हेरौँ न त।
रजनी, कञ्चनलाई बोलाएर ल्याऊ त।
हुन्छ, हस्।
छोरी, कुरा गर्न जाउँ न सोनुम बाबुसँग।
सोनम, प्रताप, आजको जमानाका केटाकेटीहरूले एकअर्काको मनोभावना बुझेर सम्बन्ध गाँस्दा नै बेटर हुन्छ, हैन?
त्यो त ठिकै हो।
लिउ न।
यी ताराहरू कति सुन्दर छन्। यो सुनसान रात, हर हावामा प्रेमको मन्द गन्ध छ। यही हावासँगै कोही मान्छे कसैको मन चढ्ने कोसिस गर्दैछ, हैन?
सपना देख्नलाई एकदमै सजिलो छ। मन चोर्न आएको मान्छे खाली हात पो फर्किनु पर्ने हो कि?
थाहा छ, खाली हात म पक्कै पनि फर्किन्न होला।
प्लिज दिया, तिमीले चाहे जति मायाको खुसी दिन्छु भन्दा पनि मलाई किन नै भन्छौ?
पक्कै पनि आफ्नो प्यारेन्ट्सले आफ्नो छोराछोरीहरूलाई गलत मान्छेलाई दिनुहुन्न होला नि।
हो कञ्चन, आफ्नो प्यारेन्ट्स सधैँ छोराछोरीको खुसीमा निहित हुन्छन्।
म आफ्नो खुसीमा निहित छु। म जे चाहन्छु आफ्नो इच्छाले चाहन्छु। मैले माया गरौँ या नगरौँ, अबदेखि तिमी मेरो पछि नलाग। जाऊ तिमी।
पछि लाग्ने मन त कहाँ हो र? तिमीलाई मनमुटु दिएर मायाको फुलबारीमा सुन्दर घर बनाई त्यही घरमा तिमी र म जिउन मन छ।
यस्तो पागलपनले मेरो मनलाई जित्ने कोसिस नगर। मलाई आफ्नै रङ्गीन दुनियाँमा बाँच्न देऊ। म कसैको श्रीमती भएर घर व्यवहार सम्हाल्न सक्दिनँ। म फ्री लाइफ बिताउन चाहन्छु। सुन्यौ तिमीले? I want to live my free life.
दिया, दिया, मलाई बुझ्ने प्रयास गर न।
हाँस जाउँ।